गर्लफ्रेन्ड लिएर आउने, जङ्गलभित्र छिर्ने
गर्लफ्रेन्ड लिएर आउने जङ्गलभित्र छिर्ने यही हो। पशुपति कसलाई?
बुहारीलाई आइज भन्नु यहीँ बुवालाई।
बुहारीलाई?
अँ
को बुहारी?
त्यही सक्दैन। हिर्यो
देख्न सक्छ अगाडिको नजारा तल छ, त्यहाँबाट हिँडेर आएको। के भयो हजुरबा खुट्टामा?
जुत्ताभित्र काँडा छिरेछ।
सुर्ती हाल्ने त्यसपछि आफ्नो धुनमा हिँड्ने।
ए यो खासी जोसमा होस हुँदैन।
अझै आइ चुप्पा गरिदिनु न त यहाँ।
आइ
ल ठिक छ। So welcome back to my new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ म पनि सन्चै आराम छु। आज ब्लग सुरु भइरहेको छ हाम्रो हजुरमामा हजुरबा घरदेखिबाट। देख्न सक्छ यहाँ दिदी चाहिँ अब बिहान उठ्नु पाएन, सुतिरहनु भएको छ मोबाइल चलाएर। त्यही नै हो। जस्ट अब के अरे यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि अब यसो पशुपतितिर जान लाग्छौँ। हिजोको चाहिँ हामी के भयो भन्दाखेरि पशुपति जान पाएन नि त, हल्का अब जानु मन लागेन, त्यही कारणले गर्दाखेरि हामी बौद्धतिर घुमियो र अहिले चाहिँ जस्ट हामी पशुपति जान लाग्छौँ है। जस्ट म र हजुरबा जान्छु होला, दिदीलाई जाउँ भनेको दिदी चाहिँ मान्नु भएन, हल्का काम छ मेरो घरतिर भन्नुभयो है। त्यो भएर चाहिँ अनि मैले के भन्छ अरे हजुरबालाई लिएर जान लाग्छु। अब हजुरबासँग जानुपर्ने हुन्छ। यहाँतिर बाँधेर आएको देख्दैन त हजुरआमा आज त, आज आएन है।
आएन त आज।
आज तिनीहरूलाई अल्छी लागेको जस्तो क्या आउनुलाई, नभए त त्यतातिर रुखतिर बस्थ्यो, टुप्पो टुप्पोतिर पनि बस्थ्यो, त्यहाँ माथितिर बस्थ्यो होइन। यो रोडतिर सबैतिर यो घरतिर आउने टक्क यहाँतिर बस्ने, अनि यतातिर खानेकुराहरू हुन्थ्यो, सब टिपेर खान्थ्यो है। तर अहिले चाहिँ छैन, देख्न सक्छ सिन बवाल देखिरहेको छ। माकलबारी भन्दो रहेछ यहाँ होइन। उतातिर चाहिँ आर्मी क्याम्प रहेछ, त्यहाँतिर हामी जानु मिल्दैन रहेछ होइन, किनकि आर्मीहरूलाई मात्रै अलाउड छ, हामीलाई अलाउड छैन। म अब निक्लिन्छु है घुम्न।
ल ल
ल हाई गरिदिनु त, हात हल्लाएर यसो, अझै हाई चुप्पा गरिदिनु न त यहाँ।
आइ आइ
ल ठिक छ। अब हजुरआमाले चाहिँ कडाइदियो है केटा हो, जसमा निक्लिन्छ यहाँबाट पशुपति।
बुहारीलाई आइज भन्नु यहीँ बुवालाई।
कसलाई? बुहारीलाई?
अँ।
को बुहारी? म बुहारी भेट्न जानला होइन नि त, हजुरआमा त बुहारी भेट्न जानला होइन त, त्यही पशुपति जानला हो। म घरबाट निक्लिसकेको छौँ होइन, टक्क लाएर पशुपति घुम्न जानको लागि। हजुरबा टक्क यता पछाडि हुनुहुन्छ होइन, हल्का सुर्ती पनि बोल्दै हुनुहुन्छ है। हजुरबालाई फेरि सुर्ती नचाहिकन कतै हिँड्दैन है, सुर्ती हाल्ने त्यसपछि आफ्नो धुनमा हिँड्ने।
ए यो खासी जोसमा होस हुँदैन, होस हुँदैन।
जोसमा होस हुँदैन, जोसमा होस हुँदैन रे। माकलबारी होइन त हजुरबा यो ठाउँलाई?
यो माकलबारी गेट आइपुग्नु ला।
के भयो हजुरबा खुट्टामा?
जुत्ताभित्र काँडा छिरेछ।
जुत्ताभित्र काँडा छिर्यो? त्यही नै हो।
यो रत्नपारक बानेश्वर रातो गौशाला हुँदै
जस्ट अहिले चाहिँ हामी के अरे चढिसकेको छौँ होइन, टक्क लाएर के अरे यो निलो माइक्रो भन्दो रहेछ यसलाई होइन, सबै निलै देख्दो रहेछ गाडीहरू नि है, त्यही भएर निलो माइक्रो भन्दो रहेछ। हजुरबाहरूमा टक्क यहाँ बसिसकेको छ अगाडिपट्टि।
कहाँ जानु पर्यो?
अब यहाँबाट जानुपर्ने हुन्छ।
खरीबोट, खरीबोट त रत्नपारक गरी दौड्नु पर्छ,
धुलो चाहिँ ओभर उडिराखेको बाहिर, हेर्नु न यहाँ लोद उडिराखेको बाहिर धुलो। पछाडिपट्टि टक्क अङ्कलहरू बस्दै हुनुहुन्छ, देख्न सक्छ त्यहाँ।
त्यहाँ जाँदैन।
अब यहाँबाट गइदिनु पर्ने हुन्छ है। आम्मा, धुलो चाहिँ लोद उडेको यार,
यो यहाँबाट अब गौशाला निस्किन्छ, गौशालाबाट पुरानो बानेश्वर हुँदै मैदेवी हुँदै जान्छ।
घाँटी लास्ट गर्मी भयो त नि यहाँभित्र छिर्ने बित्तिकै
तात्छ, अब हिँडिहाल्छ,
हिँड्छ है। त्यही नै हो, जस्ट लाग्छ अब। सो अलर्ट गाई जस्ट अहिले चाहिँ हामी पशुपतिभित्र छिरिसकेको छौँ होइन। यसो बाहिरतिर चलपल हान्दैछौँ है। भित्र जानको लागि चाहिँ यहाँतिर जुत्ताहरू खोल्नु पर्छ अरे, त्यही भएर मलाई जुत्ता खोल्न त्यति मन लागेन है। त्यही भएर जस्ट अहिले हामी बाहिरतिर घुम्दैछौँ होइन। अब यसो मुड चल्यो भने चाहिँ हामी जुत्ता खोलेर हामी भित्र छिरिदिनु पर्ने हुन्छ है। बाहिरबाट नि तर सबै देख्दो रहेछ त हजुरबा,
सबै देख्छ, सबै मन्दिर एरिया।
यही त हो नि, भित्र गयो नि देख्ने होइन, यही गेटबाट भित्र छिर्ने होइन त।
यही गेटभित्र छिर्ने हो। अब
जुत्ता खोल्नु पर्दैन होला नि यहाँ त।
यो बाहिर पर्दैन।
के काली रे?
वनकाली
वनकाली, वनकाली पशुपतिनाथ, यो के के हो के के हो थाहा छैन त्यति है।
पहिला
मान्छे चाहिँ ओभर हुँदो रहेछ नि हेर्न, सब छ है।
आज सोमबार हो नि त,
सोमबार चाहिँ के हुन्छ, भिड हो क्या?
आज सोमबार मन्दिर आउने भिड हुन्छ।
ए व्रत बस्नेहरू, पूजा गर्नेहरू होला होइन, भाकल गर्नेहरू पुरा गर्न आउने होला। भित्रतिरको सिन देख्न सक्छ नि, यस्तो छ है नजराहरू देख्न सक्छ। अब कति मान्छेले हेरिरहेको छ मलाई।
ए त्यो अलि फटाफट त्यो फोन गरेर।
भित्र नगए पनि बाहिरबाट यसो सम्झौँ न होइन हजुरबा। टक्क लाएर भगवान्लाई अब त्यो इच्छाहरू पुरा गरिदिनु, टक्क ठुलो मान्छे बनाइदिनु, सब्सक्राइबर टन्नै होस्, भ्युज लाखौँ लाख आओस्। टक्क लाएर सेतो टक्क घर देख्न सक्छ नि। सेतो घर हो कि मन्दिर हो है? मन्दिरै होला यो।
धर्मशाला,
के हो रे?
धर्मशाला। अहिले जस्ट हामी हिँड्दा हिँड्दा माथि आइसकेको छ होइन। अहिले चाहिँ ओभर गर्मी भयो हामीलाई होइन। अघि चाहिँ हल्का जाडो भएको जस्तो लाग्थ्यो, अहिले हिँडेको भएर ओभर गर्मी भयो है। त्यहाँ ओभर गर्मी। यहाँ मासतिर आइसक्यो हामी, यहाँबाट देख्न सक्छ नजाराहरू तल छ, त्यहाँबाट हिँडेर आएको देख्न सक्छ अगाडिको नजारा। बन्दुक हो क्या,
अहिले चाहिँ अलिकति हल्लियो कि जस्तो ला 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 छिर्दैन।
छिर ठिक छ। खोइ लाउनु त म गर्छु, कस्तो हुँदो रहेछ, छिर्छ कि छिर्दैन ट्राई गरेर देखाउनु त। छिटो जानुपर्छ है, भएन
भिडियो गरिदिउँ ल, भिडियो भइरह।
ल रक
यो पुवालमा चाहिँ यसले छिराउन जाँदैछ, त्यही सक्दैन। छिर्यो देखिस् ल।
चिरिरह्यो त्यही नै हो, हल्का टिकसिको लगाइदियो, टक्क कानमा च्याप दिन्छ बाजे। जय शम्भु। त्यो पुवालमा छिराउने ठाउँ रहेछ, त्यहाँ छिरायो भने सबै इच्छाहरू पुरा हुन्छ अरे है। त्यो भएर हल्का मैले ट्राई गरिदिएको तर छिर्यो। अब टक्क घुम्छ, राउन्ड साउन्ड हान्छु होइन। लास्टै थाक्यो यार। तलबाट आएको हामी देख्न सक्छ, वहाँबाट आएको, तर अहिले त्यति मान्छेहरू देखेन यहाँ चाहिँ। मन्दिर चाहिँ ओभर मान्छेहरू थियो। यसो घन्टी बजाइदिउँ न गएर अब टक्क। अनि यहाँनिर चाहिँ मृगहरू पनि राखेको रहेछ। मलाई खतरा चाहिँ ऊ त्यो चाहिँ लागेको सिङ बवाल भएको होइन, यिनीहरू टक्क बसिरहेको छ। अनि यतापट्टि चाहिँ बाँदरले आएर जिस्काउँदो रहेछ कि, यिनीहरूलाई हामीले खानेकुरा दियो भने चाहिँ माथिबाट चाहिँ बाँदरले आएर हल्लाउँदो रहेछ कि, मलाई किन नदिया भनेर होला कि। देख्नु सबजना त्यहीँ चाहिँ यार, त्यहाँ एउटा छ, अनि यहाँ यतापट्टि एउटा देख्न सक्छ। अघि यसले मलाई झम्टिनु खोजिरहेको थियो कि यहाँ यही नै हो। ओइ ऊ हेरिसक्यो। यो चाहिँ खतरा खायो कि स्याल छ यो। हेर्नु नि त्यो जिस्काएको यार, कति खतरा। ओइ के भयो, हेर्नु नि त्यहाँ। ओइ खतरा कमेडी गर्ने यार, देख्न सक्छ त्यहाँ टक्क मृगहरू बसिरह। अब जस्तो यहाँबाट हामी तलतिर झरिदिनु पर्ने हुन्छ। पिकनिक खानको लागि नै आउँछ क्या अब यहाँतिर,
होइन, रमाइलो बस्ने, घाम ताप्ने,
ए घामसाम ताप्ने होला होइन,
गर्लफ्रेन्ड लिएर आउने, जङ्गलभित्र छिर्ने।
गर्लफ्रेन्ड लिएर आउने जङ्गलभित्र छिर्ने यही हो।
यहीँ
टक्क लाएर हेर्नु आनन्दको भाइबहरू छ है। गर्लफ्रेन्ड ल्याउनु रे जङ्गलभित्र छिरिदिनु रे, हजुर फेरि कडा कडा गफ दिन्छ नि त फेरि। हाले हाले एक बोतल सिद्धिन्छ नि।
दुईजना खाना सिधै अलिकति फ्यात्त फ्यात्त परे जस्तो